Donate blood.
नमस्कार। फेरि आज म तपाईहरु समक्ष यसरी च्यानलमा आएको छु। मेरो नातिले पनि let's donate blood भन्दैछ है। र यसरी मैले जग्गा जग्गामा ब्लड डोनेसन क्याम्प गरेको हजुरहरूले देख्नुहुँदैछ। अनि सिलगढीमा आउने बिमारीहरूलाई प्राय जस्तो दैनिक रूपमा हामीले ब्लड दिलाउने काम गरिरहेको छौँ, त्यो पनि तपाईहरुले देख्नु भइरहेको छ है। र अब आगामी 1 डिसेम्बर 2024 आइतबारको दिनमा लाभा नजिक शेर्पा गाउँमा यो वर्षको मेरो 19th ब्लड डोनेसन क्याम्प आयोजना भइरहेको छ। त्यहाँ शेर्पा गाउँ कल्चरल एन्ड स्पोर्ट्स एसोसिएसनका भाइहरूले गर्नुहुँदैछ। र यो ब्लड डोनेसन मैले किन चाहिँ यति जोड लगाइरहेको छु र यो ब्लड डोनेसनको बारेमा घरिघरि किन बोलिरहेको छु म भन्दाखेरि चाहिँ अब हामीले काम गर्नुपर्छ यहाँ सिलगढीमा है। अनि सिलगढीमा चारैतिरको बिमारीहरू आएको हुनाले गर्दा यहाँनिर ब्लडको खपत एकदमै धेरै हुन्छ। चारैपट्टिको बिमारी यहाँ आउँदाखेरि प्राय बिमारीलाई ब्लड चाहिँदाखेरि फेरि त्यो नर्सिङ होमहरूले प्रायले मेरो कन्ट्याक्ट नम्बर दिएको हुनाले मैले यहाँनिर थुप्रै बिमारीहरूलाई ब्लडको व्यवस्था गराइदिनु पर्ने हुन्छ। तर हाम्रो मान्छे चाहिँ कस्तो छ भन्नुहुन्छ भने म हट्टाकट्टा छु, मैले तपाईँलाई ब्लड किन दिने भन्ने। तर भोलि यदि मलाई नै ब्लड चाहियो भने त त्यति बेला मान्छे नै अघि आउनु पर्यो नि त होइन। त्यति बेला त गाई भैँसीको ब्लड दिएर त हुँदैन। यो कुरो पनि मान्छेले बुझ्नुपर्छ। अनि अर्को कुरो, ब्लड डोनेट गर्दा जुन एउटा पुण्य कमाइन्छ त्यतिको त कुनै पनि धार्मिक स्थलमा गएर 1 लाख रुपियाँ ब्लड के अरे डोनेसन गर्दाखेरि पनि त्यतिको पुण्य चाहिँ हामीले कमाउन सक्दैनौँ। किनभने हामीले गरेको एउटा ब्लड 1 युनिट ब्लडले चाहिँ एकजनाको अमूल्य ज्यान बाँच्छ होइन। र म यहाँनिर तपाईँहरूलाई अब अलिकति यो ब्लड डोनेसन गर्दा के के फाइदा रहेछ त भन्ने कुरो छोटकरीमा म बताउन चाहन्छु। यो घरिघरि मैले हालि नै रहेको छु यो भिडियो, यस्तो भिडियो। र ब्लड डोनेट गर्दा पहिलो कुरो चाहिँ आफ्नै शरीरको त्यो मैला खुनहरू जान्छ। हाम्रो शरीरमा जब मैला खुनको बढोत्तरी धेरै हुन्छ, त्यसको मात्रा धेरै हुन्छ, त्यतिखेर हाम्रो शरीर एकदमै सुस्त हुन्छ, केही गर्नु मन नलाग्ने, पढ्ने नानीहरूलाई पढ्नु नलाग्ने हुन्छ। तर जब हामीले ब्लड डोनेट गर्छौँ अनि अर्को दिन नेक्स्ट डेबाट जब हाम्रो शरीरमा नयाँ प्लाज्मा फर्म हुन थाल्छ, त्यहाँबाट नयाँ जोस र उमङ्ग आउन थाल्छ है। अनि शरीरको जब हाम्रो त्यो मैला खुनहरू निक्लेर जान्छ, त्यसपछि भने हाम्रो शरीरमा निक्लिरहेको घाउ खटिरा पिलोहरू निक्लिने पनि बन्द हुन्छ। किनभने हाम्रो शरीरबाट जब ब्लड तान्छ त्यो चाहिँ मैला खुन गएको हुन्छ होइन, पहिलो कुरो। दोस्रो कुरो, कमसेकम अब यो ब्लड हामीले प्रत्येक 3-3 महिनापछि नै दिन सक्छौँ भन्नाले वर्षमा हामीले 4 चोटि पनि ब्लड डोनेट गर्न सक्छौँ, 4 चोटिसम्म ब्लड डोनेट गर्न सक्छौँ। र यसरी 3-3 महिनामा ब्लड डोनेट गर्ने अथवा कमसेकम वर्षमा 2 चोटि पनि ब्लड डोनेट गर्ने मान्छेको चाहिँ ब्लड प्रेसर मेन्टेन भएर बस्छ र उसलाई हार्ट एट्याकहरू, स्ट्रोकहरू भन्ने हत्तपत्त हुँदैन। यो एउटा पहिलो फाइदा भयो है। अनि रेगुलर ब्लड डोनरलाई क्यान्सर जस्तो घातक रोग पनि लाग्दैन होइन, यो तेस्रो फाइदा भयो। अनि अर्को कुरो, रेगुलर ब्लड डोनरलाई त्यो ब्लडको त्यो के अरे प्रेसर एउटा मेन्टेन भएर बस्ने हुनाले त्यो मान्छेलाई हत्तपत्त साइकेट्रिक प्रब्लम पनि हुँदैन, मेन्टल डिसअर्डरहरू है, दिमागको सन्तुलन हराउने त्यस्तो खालको काम पनि हुँदैन। अनि यो ब्लड भनेको यति इम्पोर्टेन्ट चिज हो। जब कुनै मान्छेले जात पात र धर्मको कुरा गर्छ र त्यो मान्छे नर्सिङ होममा एडमिट हुन्छ र उसलाई जब ब्लड चाहिन्छ नि, त्यति बेला उसले न जात हेर्छ, न धर्म हेर्छ, न लिङ्ग हेर्छ, यो स्त्रीको हो कि पुरुषको उसलाई मतलब छैन। यो यति इम्पोर्टेन्ट कुरो हो। त्यसैले म भन्ने गर्छु तपाईँहरू आउनुहोस्, ब्लड डोनेट गर्नुहोस् भनेर होइन। यो 16 वर्षदेखि माथिको मान्छेले ब्लड डोनेट गर्न सक्छौँ र लगभग 62-63 वर्षसम्मको मानिसहरूले हामीले यो ब्लड डोनेट गर्न सक्छौँ। अनि लेडिजहरूमा अब जस्तो प्रेग्नेन्ट वुमन छ या पिरियड हुँदै गरेको, अब मेन्सुरेसन साइकल हुँदै गरेको लेडिजहरूले गर्न सक्दैन त्यो पिरियडमा भने यहाँनिर जस्तो ऱ्याबिजको भ्याक्सिन लगाएको छ, कुकुरले टोकेको छ, बिरालोले टोकेको छ र उसले त्यो एन्टी रेबिज भ्याक्सिन लगाएको छ भने चाहिँ उसले 1 वर्षसम्म ब्लड डोनेट गर्न सक्दैन। पहिला 3 महिना भन्थ्यो, अहिले 1 वर्षको उयो निकालेको रहेछ होइन, एउटा त्यो भयो। अनि ब्रेस्ट फिडिङ गर्दै गरेको नानीको आमाले, जसले चाहिँ अब नानीलाई दुध खुवाउँदै गरेको हुन्छ, उसले त्यहाँनिर ब्लड डोनेट गर्न सक्दैन। अनि अर्को कुरो जन्डिस भएको पेसेन्टले चाहिँ लगभग लगभग 1 वर्ष उसले ब्लड डोनेट गर्न सक्दैन हैन। अनि अरू सबैले ब्लड डोनेट गर्न सक्छ, तर हाम्रो समाज चाहिँ कस्तो छ भने जब ब्लड डोनेट गर्ने समय हुन्छ, एज रहन्छ, तबसम्म चाहिँ उसले ब्लड डोनेट गर्दैन। अनि शरीरमा घातक रोग लागिसकेपछि कि त उसको ओपन हार्ट सर्जरी भयो या उसलाई एकदमै डरलाग्दो सुगर पेसेन्ट भयो, त्यस्तो भएपछि फेरि उसले के भन्छ, म त ब्लड डोनेट गर्थेँ नि तर मेरो शरीरमा त यस्तो रोग छ भन्ने। त्यसै कारण म भन्छु समय छँदा नै र एज हुँदा नै हामीले ब्लड डोनेट गर्नुपर्छ भन्ने होइन। किनभने यो ब्लड भोलिको दिनमा हामीलाई पनि चाहिन सक्छ, त्यति बेला मान्छे नै अघि आउँछ तपाईँलाई हेल्प गर्नुको लागि। अनि यो ब्लड यति इम्पोर्टेन्ट कुरो हो, यो ब्लड ब्याङ्कमा मात्रै पाइन्छ। यसलाई तपाईँले ब्लड सोच्नुहुन्छ कि होइन मेरोमा त लछेप्रै पैसा छ, म ब्ल्याकमा गएर किन्छु नि भनेर, त्यो सम्भव हुँदैन। ब्लड यो आलु प्याज टमाटर जस्तो होइन, 50को जग्गामा 500 दिएर ल्याउँछु भन्ने होइन। अनि यहाँनिर कतिले चाहिँ फेरि कस्तो बहाना गर्नुहुन्छ भने हामीले ब्लड डोनेसन क्याम्प गर्यो तर जब सिलगढीमा ब्लड चाहिन्छ त्यति बेला पाउँदैन भनेर, यस्तो हुँदैन। कोही कोही बेलामा यस्तो इन्सिडेन्ट्स हुन्छ, मसँग पनि हुन्छ। मैले जस्तो अब एकपल्ट नर्थ बेङ्गल मेडिकल कलेजको ब्लड ब्याङ्कलाई लान्छु, अर्कोचोटि मैले रोटेरीलाई लान्छु, अर्कोचोटि मैले तराई लायन्स ब्लड ब्याङ्कलाई लान्छु। तिनटै ब्लड ब्याङ्कलाई घुमाइ घुमाइ मैले ब्लड डोनेसन क्याम्पमा लाने गर्छु। त्यस्तो गर्दा चाहिँ के हुन्छ भने तराई लायन्स ब्लड ब्याङ्कमा छैन भने त्यो ब्लड रोटेरीमा पाउने चान्स हुन्छ, अनि रोटेरीमा पनि छैन भने नर्थ बेङ्गल मेडिकल कलेजमा पाउने चान्स हुन्छ। तर हामीले 90% चाहिँ यसरी ब्लड दिलाएका छौँ र त्यो पनि तपाईँहरूको दिमागबाट छोडिदिनुहोस्। अनि ब्लड लिनु जाँदाखेरि जब जब तपाईँ जानुहुन्छ ब्लड लिनु, त्यहाँनिर हाम्रो कार्डमा ब्लड दिँदाखेरि अथवा तपाईँले डोनर लिएर जानुभयो भने पनि त्यहाँनिर ब्लड टेस्ट गरेको पैसा चाहिँ लाग्छ। त्यो ब्लड टेस्ट गरेको पैसा हो, त्यो 600 देखि लिएर 800 रुपियाँको बिचमा लाग्छ एक युनिट ब्लडको। त्यो चाहिँ ब्लडको टेस्ट गरेको पैसा हो, त्यो ब्लड तपाईँले किन्नु भएको होइन। किन्नु भयो भने त तपाईँको एक युनिट ब्लडलाई 1700 रुपियाँ लाग्छ, यो कुरो पनि बुझ्नुपर्छ। अनि ब्लड ब्याङ्कमा जब तपाईँ ब्लड रिक्विजिसन र ब्लड स्याम्पल लिएर पुग्नुहुन्छ, त्यहाँ तपाईँलाई 1 देखि 1.5 घन्टा लाग्छ ब्लड हातमा पर्नु, किनभने त्यो ब्लड चाहिँ क्रस म्याच गर्छ। तपाईँले लगेर जानुभएको ब्लड स्याम्पल र नर्स त्यो ब्लड ब्याङ्कमा भएको ब्लडको क्रस म्याच गर्नुलाई चाहिँ 1-1.5 घन्टा समय लाग्ने हुन्छ। त्यहाँ पुगेर मलाई प्रायले फोन गर्छ, सर अलिक छिटो भनिदिनुहोस् न, यहाँबाट ब्लड दिइहाल्नुहोस् न भनेर। त्यस्तो हुँदैन, त्यो 1-1.5 घन्टाको समय लाग्ने हुन्छ। यो कुरोलाई बुझ्नुहोस् अनि आउनुहोस्, तपाईँहरूले ब्लड डोनेट गर्नुहोस्। जति बेला तपाईँलाई सिलगढीमा ब्लडको आवश्यकता पर्छ हामीसँग सम्पर्क गर्नुहोस्। हामी तपाईँलाई 90%, म 100% भन्दिनँ, किनभने कोही बेला यस्तो कोइन्सिडेन्स हुन्छ त्यो तिनटै ब्लड ब्याङ्कमा ब्लड पाइँदैन अनि नेगेटिभ ग्रुपको ब्लड चाहिँ हत्तपत्त पाउँदैन। त्यस्तो स्थितिमा मैले मेरो फेसबुकमा लेख्ने गर्छु यो ग्रुपको ब्लड चाहियो भनेर, अनि अहिलेसम्म त्यसरी पनि हामीले दिलाएका छौँ। र मेरो विनम्र बिन्ती छ तपाईँहरूलाई, अघि आउनुहोस्, स्पेसली युथहरू अगाडि आउनुहोस्, तपाईँहरूले यो ब्लड डोनेट गर्नुहोस्, अरूलाई पनि तपाईँहरूले इन्करेज गर्नुहोस् र जग्गा जग्गामा तपाईँहरूले ब्लड डोनेट गर्नु हुँदाखेरि हामीसँग सम्पर्क गर्नुभयो भने हामी टिम पनि लिएर आउँछौँ अनि त्यहाँनिर के के गर्नुपर्ने रहेछ भन्ने कुरो हामी जानकारी गराउनेछौँ। हवस्, धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।